छैटौँ नगर स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2082 बाल कल्याण नमुना माध्यमिक विद्यालयका बाबु नानीहरू। यो पछि म गर्छु, अहिले नै यो कुराको माइन्डसेट बन्दै जान्छ। गत सालको दोस्रो, यसपटक पहिलोको दावेदार रनिङ सिलको मेडल यसपटक खुमेल मामीमा लैजानुपर्छ भनेर यी सरहरू यहाँ कसेर आउनु भएको छ। होली भिजनको चाहिँ स्टाइलै फरक छ, त्यसैले होली भिजन हो। यो होली भिजन आवासीय विद्यालय हो र यहाँको खेलकुद लगायत अन्य कुराहरूमा पनि राम्रो छ, पढाइमा पनि उत्कृष्ट छ। ल यो एनसिसीका बाबु नानीहरू, यो दुई वर्ष भयो सायद एनसिसी चलिराखेको। यहाँ चाहिँ राम्रो, यो 2062 सालमा स्थापना भएको हो। अब +2 सञ्चालनको लागि यो विद्यालयले प्रोसेस गरिरहेको छ। रोल्पाका आवासीय विद्यालयहरूमा अथवा निजी विद्यालयहरूमा +2 सञ्चालन आजसम्म भएको छैन र Holy Vision English secondary boarding स्कुलले चाहिँ अब +2 पनि सञ्चालन गर्छु भन्ने खालको कुरा हामीले सुनेका छौँ। यहाँका बाबु नानीहरूको पढाइको पनि गुणस्तरीय छ, राम्रो छ, खेलकुदमा पनि राम्रो देखिन्छ। ल यो चाहिँ आर्मी नै देखियो त साथीभाइहरू। तुलसी अङ्ग्रेजी आवासीय विद्यालय यो 2043 सालमा स्थापना भएको। निजी विद्यालयहरूमा सबैभन्दा पुरानो विद्यालय यही हो। यहाँबाट धेरै बालबालिकाहरू डाक्टर बने, इन्जिनियर बने, देशका वरिष्ठ पदमा पनि पुग्नु भएको छ। साना बाबु नानीको पनि गन्तव्य त्यही छ। तुलसी इङ्ग्लिस बोर्डिङ रोल्पा नगरपालिका वडा नम्बर 4 मा पर्दछ। यो नमुना विद्यालयभित्रै पर्छ। खेलकुदमा पनि यसको राम्रो गरिराखेको छ। अब हेरौँ यसपटकको रनिङ सिलमा कतिवटा मेडल यसले जित्न सक्छ। पढाइको साथसाथै अतिरिक्त क्रियाकलाप पनि बालबालिकाको लागि आवश्यक हो। यसले चाहिँ शारीरिक र मानसिक दुवै र सोसियल विकासको लागि पनि यसले महत्त्वपूर्ण योगदान दिने गर्छ। यो बाल उदय माध्यमिक विद्यालय माडीचौर रहेको छ। यो रोल्पा नगरपालिका वार्ड नम्बर 7 मा पर्छ। बाबु नानीहरूको मार्च पास तपाईँहरूलाई कस्तो लाग्छ? खेलकुदमा यहाँका बाबु नानीहरूको अग्रणी एक्टिभिटी बुझिन्छ। अब यो मार्च पास राम्रो देखियो। अब यो विद्यालय 2050 सालमा स्थापना भएको बुझिन्छ। यो तारा माध्यमिक विद्यालय रोल्पा नगरपालिका वार्ड नम्बर 1 को माध्यमिक विद्यालय हो। ल हेर्नुहोस् है, हिमालय माध्यमिक विद्यालय रोल्पा नगरपालिका वार्ड नम्बर 10 2045 सालमा स्थापना भएको रहेछ। ल बाबु नानीहरूको यो मार्च पास कस्तो लागिरहेछ तपाईँहरूलाई? हेर्नुहोस्, यो उत्कृष्टै हुनुपर्छ। अब केही मेडलहरू पनि प्राप्त गर्ने सोच र इच्छाका साथ यहाँ आउनुभएको होला। ल बागेश्वरी माध्यमिक विद्यालय लियोन, यो स्थापना 2000 कति सालमा स्थापना भयो? 23 सालमा, 33 सालमा रहेछ। गुरुदय माध्यमिक विद्यालय रोल्पा नगरपालिका 10 सुनबाङ 2018 सालमा स्थापना भएको विद्यालय हो। ल बाबु है, हजुर, हो हो हो, 2018 सालमा।
ल यो सिद्ध माध्यमिक विद्यालय रोल्पा नगरपालिका वार्ड नम्बर 5 पुरानो गाउँ 2035 सालमा स्थापना भएको विद्यालय हो। राष्ट्रपति रनिङ सिलमा उहाँहरूले मार्च पास गर्दै हुनुहुन्छ। यो बाबु नानीहरूको प्रयास। अब यो मेडल लाने नै होला। मेडल अब कतिवटा आउँछ, होप गर्नुहोस्, लिएर जानुहोस्। ल इन्द्रेश्वरी माध्यमिक विद्यालय, यो रोल्पा नगरपालिका वार्ड नम्बर 1 ख्याउसे रोल्पाका बाबु नानीहरूको यो मार्च पास। ओ दामी छ त, गुड। हस् सर, अब यो चाहिँ ल यो रोल्पा नगरपालिका वार्ड नम्बर 1 मा रहेको दिपेन्द्र माध्यमिक विद्यालय सानो लिबाङ। ल पढाइमा पनि अग्रणी छ है। गत साल धेरैजना एसीमा पास गरेको विद्यालय हो। अब मेडल पनि लानुपर्छ सकेसम्म सबै उठाएर ड्याङ्गै। 2046 सालमा स्थापना भएको देखिन्छ। ल बालबालिकाको यो एउटा खेलकुद अतिरिक्त क्रियाकलापको लागि यो महत्त्वपूर्ण कार्यक्रम हो। यो राष्ट्रपति रनिङ सिलको हिसाबमा जुन कार्यक्रम भइराखेको छ यो सभ्य, भव्य र उत्कृष्ट प्रदर्शन गर्न सकुन् हाम्रा खेलाडीहरूले र व्यवस्थापकज्यूहरूले पनि निष्पक्ष, सबैको चित्त बुझ्दो एउटा अनुशासित रूपमा सञ्चालन गर्ने वातावरण निर्माण होस्, यो शुभकामना म व्यक्त गर्न चाहन्छु।
नमस्कार। रोल्पा नगरपालिका अन्तर्विद्यालय छैटौँ नगर स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2082 उद्घाटन समारोह 2082 मंसिर 21 गते, स्थान माधीचौर रङ्गशाला रोल्पा, आयोजक रोल्पा नगरपालिका, नगर कार्यपालिकाको कार्यालय लिबाङ रोल्पा। कार्यक्रम शुभोद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी झन्डा तोलन गरिदिनको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने सहयोग गरिदिनको लागि विवेश अध्यक्ष हर्क बुढाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबै ताली बजाएर स्वागत गरिदिनु होला।
धन्यवाद नेपाल मावि कोटगाउँका कलाकार मित्रहरूलाई। त्यसै गरी
शपथ लिन्छु कि सम्पूर्ण खेलहरू राष्ट्रपति रनिङ सिलको नियमभित्र रही खेल खेल्ने प्रतिज्ञा गर्दछु। धन्यवाद।
हामी सम्पूर्ण रेफ्रीहरूको तर्फबाट यो शपथ लिन्छु कि सम्पूर्ण खेलहरू राष्ट्रपति रनिङ सिल नियम परिधिभित्र रही कुनै पनि पक्षपात नगरी खेल खेलाउने प्रतिज्ञा गर्दछु। धन्यवाद।
डिभिजनको एनसिसी टिम रेडी भइरहेको छ। हामी ओम सरलाई सुरुमै र सम्पूर्ण हाम्रो छैटौँ नगर स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताको औपचारिक रूपमा हामी उद्घाटन गर्न गइरहेका छौँ। 11वटा सामुदायिक विद्यालय र 2वटा संस्थागत विद्यालय गरेर 13वटा विद्यालयहरूले यहाँ मार्च पासको लागि तयार हुनुहुन्छ र हाम्रा झाँकी जुलुस भएका विद्यार्थी भाइ बहिनी कृपया यहाँ अगाडि आइदिनु होला। नेपाल मावि कोटगाउँका झाँकी जुलुसका विद्यार्थी भाइ बहिनीहरू कृपया यहाँहरू यता आइदिनु होला मञ्चतिर। अब हामी मार्च पास्टलाई जोड्नेछौँ।
नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आजदेखि सुरु हुन गइरहेको छ। तसर्थ उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र सम्पूर्ण विद्यार्थी, विद्यालयबाट सहभागी हुने सम्पूर्ण शिक्षक तथा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि रोल्पा नगरपालिकाका नगर